नेपालीहरूको महत्त्वपूर्ण पर्व र खेतीपातीको काम सकिए लगत्तै सुदूरपश्चिमका युवाहरू धमाधम भारतमा मजदुरी गर्न जान थालेका छन्। अहिले नेपालगञ्ज स्थित जमुनाहा नाकामा पुग्ने हो भने मलिनो अनुहार, झोला झाम्टा बोकेका सयौं युवाहरू नामा लस्कर यो नाकामा भेटिन्छन्। यसरी हिँडेका युवाहरूले आफ्नो खेतीबारीको उब्जनीले केही महिना मात्र पुग्ने भएकाले बाध्य भएर भारततर्फ जानु परेको गुनासो समेत गर्छन्।
कमाउन लागि अब रोजगार छैन नेपालमा, होइन, कसैले दिन सक्दैन, के गर्ने त अनि अब जानैपर्छ बाहिर। विदेशमा नि गएँ म धेरै ठाउँ, माग त के गर्ने अब रोजगार सबभन्दा हाम्रो नेपाली दाजुभाइहरू बाहिर नजाउन् कि यहीँ चाहिँ कमाएर खान सक्नु पर्यो भन्ने मेरो सोचाइ छ।
भारततिर मजदुरी गर्न जानेमा युवा मात्र होइन, महिला, बालबालिका र वृद्ध वृद्धा समेत रहेका छन्। कतिपय सब परिवार भारततिर मजदुरी गर्न गइरहेका छन्। हातमा सिप कला भएका दक्ष जनशक्ति पनि नेपालगञ्ज नाका हुँदै भारततिर गइरहेका भेटिन्छन्। महिला र युवतीहरू भने अनुसारको काम र दाम नपाउँदा भारततिर मजदुरीका लागि जानु परेको बताउँछन्।
म जान लागेको त अहिले 26-27 वर्ष भइसक्यो।
खास कारण के जाने?
गरिबीको कारणले जान लागेको। अब के गर्ने, यो देशमा रोजगार छैन, के छैन। अब जान केटाकेटीलाई चाहिँ बच्चाहरूलाई लेखाउन पढाउन यताउता गर्न अब चाहिँ घरमा समस्या त्यस्तो छ, समस्या छ।
अनि राज्यले के गरिदिएको भए चाहिँ युवाहरू चाहिँ यसरी देश पलायन हुन्थेन होला जस्तो लाग्छ तपाईँलाई?
राज्यले चाहिँ यहीँ हाम्रो रोजगारको व्यवस्था अथवा बाटोघाटो अथवा कुनै पनि राम्रो किसिमको काम खोलिदिएको भइदिए र हाम्रो चाहिँ घाँसबास कपासको व्यवस्था गरिदिएको भइदिए हामी यसै देशमा रमेर खान चाहन्थ्यौँ सर। हामीहरू विदेश जान चाहन्थेनौँ। हामीले पनि चाहेका छौँ कि हाम्रो देशलाई पनि नेपाललाई बनाउन हामी पनि सक्थ्यौँ। हामीले पनि जोस जाँगर छ हामीसँग पनि।
चाडपर्व र खेतीपाती काम सकेर केही हिउँसम्मका लागि त कोही आगामी दशैं तिहारसम्मका लागि मजदुरी गर्न भारततिर गएका छन्। यति बेला गाउँघर सुनसान बन्न थालेका छन्। देशमा बेरोजगारीको समस्या भएका कारण भारतमा काम गर्न जानुपर्ने नेपालीको बाध्यता हो। उनीहरू भारत गइरहेका बेला राजनैतिक दल र सरकारले स्वदेशमै रोजगारीका अवसर सिर्जना गरी अर्काको देशमा जानुपर्ने बाध्यता हटाउनु पर्ने युवाको भनाइ थियो।